यहाँ तपाईँको दरबारदेखि दलसम्म अहिले पनि वेस्टर्न र तपाईँको इन्डियनहरूको धारमा बसेर चाहिँ नेपालमा चाहिँ अब राजनीति अथवा राज संस्था स्थापना भन्नुहोस् अथवा हिन्दू राष्ट्रको स्थापना यो हुँदैन। राजा वीरेन्द्रले चाहिँ खम्पा विद्रोह दमन गरेको काहीँ न काहीँ तपाईँको त्यसको चाहिँ गुण तिर्न चाहन्छ चिनिया पक्ष। अर्को कुरा तपाईँको दरबार हत्याकाण्ड जुन शक्तिले गरेको त्यो शक्तिसँग बदला लिन पनि चाहन्छ। उनीहरूले हिजो शान्ति क्षेत्रको प्रस्ताव नेपालको विरोध गरेर जुन तपाईँको दुर्बुद्धि गरे, यस्तै रह्यो भने तपाईँको इन्डियनहरूको सुरक्षामा पनि आँच आउने देखिन्छ। राजा ज्ञानेन्द्रले श्रीपेत लाएका राजाभन्दा श्रीपेत टोपी लाएका राजा चाहिँ बढी शक्तिशाली देखिन्छ अहिले।
लामो समय नेपालको प्रजातान्त्रिक आन्दोलनमा संलग्न, हाल बौद्धिक र प्राज्ञिक कार्यमा चाहिँ व्यस्त हुनुहुन्छ लेखक विश्लेषक पेशल कुमार निरौलाज्यू, यहाँलाई स्वागत गर्न चाहन्छु सर।
एकदम अर्जुनजी।
अहिले नेपालको राजनीतिबाटै कुराकानीको उठान गरौँ, खास गरिकन सत्तारूढ दलको विवाद यो त देखिँदैछ, पहिल्यैदेखि देखिँदै आएको हो, कहिले सुस्ताउने कहिले चाहिँ एकदमै सतहमा आउने भइराख्दाखेरि अब अहिले फेरि चाहिँ एकदमै उत्कर्षमा पुगे जस्तो हो होइन, छताछुल्ल भएको एकअर्कामा चाहिँ हिलो छ्यापाछाप आरोप प्रत्यारोप चलिराखेको छ।
हजुर
प्रचण्डजीलाई चाहिँ बाटो लाग्नको लागि ओलीजीले चाहिँ अब भनिसक्नु भएको अवस्था पनि हो।
हजुर
अनि यतापट्टि प्रतिपक्ष, प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेस पनि सकियो भन्नुहुन्छ तपाईँ, अब के हो त सर यो राजनीति, अलिकति यसैबाट सुरु गरौँ न।
हजुर। अब त पहिले चाहिँ तपाईँको नेकपाको विवादबाटै र अहिलेको राजनीतिको कुरा चाहिँ म सुरु गर्न चाहन्छु।
हजुर।
तपाईँको कुनै बेला नेपाली काङ्ग्रेस चाहिँ गिरिजाप्रसादले फुटाउन सक्ने अवस्थामा भएको बेला कृष्णप्रसाद भट्टराईमाथि तपाईँको थुक्नेदेखि लिएर यावत अपमान गर्ने यो चाहिँ प्रज्ञा प्रतिष्ठानमा चाहिँ उनीहरूको भेला थियो। त्यो भेलामा स्वयं भट्टराईजी जाँदाखेरि म अहिले नाम लिन चाहन्न, काङ्ग्रेसकै नेताहरूले भट्टराईमाथि चाहिँ त्यो चाहिँ पार्टी फुट्न नदिएको कारणले चाहिँ तपाईँको के भने भट्टराईलाई धेरै अपमान गरे। अपमान गरे पनि कृष्णजीले आफ्नो कार्यकालमा पार्टी फुट्नु हुँदैन भनेर चाहिँ उहाँले धेरै अपमान सहेर चाहिँ पार्टी फुट्नबाट जोगाउनु भयो। अहिले नेकपाभित्र पनि ठ्याक्कै त्यही तस्बिर देखिएको छ। हेर्नुहोस्, खड्गप्रसाद ओलीलाई तपाईँको विशेष गरी तपाईँको पश्चिमाहरू र इन्डियनहरूको एउटा लबीले चाहिँ पार्टी फुटाउने र नेकपालाई कमजोर गराउने चाहिँ रणनीतिमा देखिन्छ भने प्रचण्डले चाहिँ त्यो विष सहेर पनि अहिले ऊ चाहिँ के भन्ने भट्टराईले जसरी संयमित धैर्य गरेर चाहिँ नेपाली काङ्ग्रेसलाई फुट्नबाट जोगाउनु भएको थियो, अहिले प्रचण्डको पनि अब भट्टराईको चरित्रसँग त उहाँको चरित्र मिल्दैन, तर अहिलेको प्रसङ्गमा चाहिँ यो चाहिँ प्रचण्डले चाहिँ यो भूमिका चाहिँ निर्वाह गरिरहनु भएको छ।
हजुर
अर्जुनजी, अर्को के कुरा के हो भने नेकपालाई फुटाउने जुन शक्ति छ त्यसलाई जुटाउने शक्ति पनि त्यत्तिकै क्रियाशील छ।
हजुर
अब सिधा भाषामा हामीले भन्ने हो भने नेकपालाई फुटाउन अमेरिकनहरू र इन्डियनहरू चाहन्छन्, नेकपालाई जोडेर चाहिँ तपाईँको चाहिँ के गर्छन् भन्दाखेरि चाइनिजहरूले चाहिँ आफ्नो शक्तिलाई चाहिँ बिस्तारो बढाउन चाहन्छन्। अब तपाईँको अहिले के छ भन्दाखेरि नेकपा चाइनिजको समर्थक नभए पनि, नेकपा उनीहरूको उसमा नभए पनि अहिले के छ भने जनमत चाहिँ पुरा चिनिया पक्षमा छ। यो स्वाभाविक पनि हो। तपाईँको के भन्दाखेरि हामीले चीनसँग गरेका विभिन्न तपाईँको व्यापारिकदेखि लिएर बेल्ट एन्ड रोडका जति पनि छन्, बिआरका जति पनि सम्झौताहरू छन्, यो सम्झौताले चाहिँ उदाउँदो शक्ति चीनसँग चाहिँ हामी जोड्यौँ भने हाम्रो चाहिँ आर्थिक समृद्धिको चाहिँ ढोका खुल्छ भन्ने चाहिँ विभिन्न आकलनहरू गरिएको छ। अहिले तपाईँको मानिसहरूले तपाईँको पढ्दा पनि पढ्दैन, हेर्दा पनि हेर्दैन। चीनको सडक सञ्जाल मात्रै हामीले अध्ययन गऱ्यौँ भने चीनले 13वटा तपाईँको चाहिँ यो उत्तर र दक्षिणका मार्गहरू बनाइराखेको छ।
हजुर, नेपालसँग जोड्ने हो त्यो?
अनि यो त तपाईँको यो त इन्डियासँग जोड्ने हो।
ए
अनि एउटा चाहिँ पूर्व र पश्चिमको चाहिँ हिमालको काखमा चाहिँ पहाडै पहाडमा चाहिँ तपाईँको पूर्वदेखि पश्चिमसम्मको त्यो मार्ग पनि बनाइराखेको छ।
हजुर
हेर्नुहोस्, जम्मा 15वटा चाहिँ तपाईँको उत्तर र दक्षिण मार्ग छन्, एउटा पूर्व पश्चिम चाहिँ तपाईँको पहाडी बेल्टबाट चाहिँ यो मार्ग बनाइराखेको छ। अहिले सम्पूर्ण ध्यान चाहिँ चाइनिजहरूको सडक सञ्जालमा चाहिँ विस्तारमा छ। हेर्नुहोस्, यो एकदमै यो इम्पोर्टेन्ट कुरा हो।
हजुर।
अब यसले हाम्रो समृद्धिसँग जोडिन्छ, तर यसले के गर्छ भन्दाखेरि इन्डियासँग पस्ने मार्ग चाहिँ त्यसले के गर्छ, सरल गराउँछ, एउटा मात्रै मार्ग भने। अर्को तपाईँको चाइनिजहरूले चाहिँ तपाईँको चाहिँ यो चाहिँ सिगासेदेखि चाहिँ तपाईँको रसुवाको केरुङसम्म चाहिँ 560 किलोमिटर चाहिँ सडक सञ्जाल बनाइराखेको, के अरे रेलको सञ्जाल बनाइराखेका छन्।
हजुर।
यो चाहिँ 2 वर्षभित्र चाहिँ उनीहरू पुरा गर्दैछन्। र हाम्रोमा पनि तपाईँको जस्तो यो चाहिँ उसबाट चाहिँ केरुङबाट चाहिँ काठमाडौँ 70 किलोमिटर हो। उनीहरूको के छ भने केरुङबाट काठमाडौँ अनि पोखरा अनि लुम्बिनी रेलको सञ्जाल अनि त्यसपछि अरू विस्तार गर्ने हो। यो तिनवटा चाहिँ उनीहरूको पनि रणनीतिक हिसाबले नै चाइनिजहरू आइरहेका छन्।
हजुर।
अब तपाईँ इन्डियनहरूको चाहिँ के छ भन्दाखेरि यहाँ अस्थिरता गराउने, यहाँ चाहिँ तपाईँको चाहिँ अस्थिरताले चाहिँ तपाईँको चाहिँ गरेर आफ्नो शक्ति गेन गर्ने र पश्चिमा शक्तिहरूका केही सकारात्मक गुणहरू भए पनि र हाम्रो अन्तर्राष्ट्रिय तपाईँको सम्बन्धको मेन जगै पश्चिमा शक्ति हो, त्यसमा कुनै विवाद छैन। तर उनीहरूको काम चाहिँ नेपालमा विभिन्न तपाईँको तत्त्वहरू उचालेर नेपालमा आगो लाउने, जस्तो तपाईँको माओवादी द्वन्द्व भन्नुहोस्, तराईको मुभमेन्ट भन्नुहोस्, लिम्बुवान खुम्बुवान भन्नुहोस्, अनि अब तपाईँको स्वायत्त खस क्षेत्र भन्नुहोस्, मधेसका मुभमेन्ट भन्नुहोस्, यावत कुराहरू गरेर चाहिँ के गर्ने भन्दाखेरि नेपालमा चाहिँ आफ्नो शक्ति चाहिँ उनीहरू यथावत गर्न चाहन्छन् र चीन भारतको चाहिँ बिचमा चाहिँ यहाँ रहेर चाहिँ उनीहरूलाई चाहिँ द्वन्द्वमा फसाउन चाहन्छ। त्यही तपाईँको प्रतिबिम्ब चाहिँ नेकपामा देखिएको छ। र आज तपाईँको प्रचण्डमाथि जुन मान्छेहरू तपाईँको खनिएका छन्, हिजो कुनै जमानामा प्रचण्डलाई नै तपाईँको राष्ट्रवादी हो, प्रचण्ड पथ निर्माण गर्ने, प्रचण्डलाई चाहिँ तपाईँको एकदम महान तपाईँको चाहिँ एउटा चाहिँ नायकत्व प्रदान गर्ने शक्ति नै आज विरुद्धमा छ।
देवदत्त।
यसले के देखाउँदैछ भने अर्जुनजी, पश्चिमा शक्ति र इन्डिया चाहिँ तपाईँको के चाहन्छ भने छिटो यहाँ विद्रोह गरेर आफ्नो शक्ति चाहिँ तपाईँको चाहिँ ऊ चाहिँ आर्जन गर्न चाहन्छ। र तपाईँको चाइनिजहरूको के देखिन्छ भने बिस्तारो बिस्तारो ढिलो गरेर चाहिँ आफ्नो चाहिँ के भने यो सडक विस्तारदेखि लिएर औद्योगिकरणदेखि लिएर सम्पूर्ण रूपले चाहिँ तपाईँको यो चाहिँ उनीहरू के गर्न चाहन्छन् भने यसमा चाहिँ नेपाललाई गुण तिर्न चाहन्छन्। यसको मूल कारण के हो भने गुण तिर्ने भनेको दुई तिनवटा कारण छन् हेर्नुहोस् अर्जुनजी।
गुण तिर्न भन्नाले सर?
अब एउटा चाहिँ सबैभन्दा उनीहरू गुण केबाट तिर्न चाहन्छन् भने खम्पा विद्रोह चाहिँ राजा वीरेन्द्रले दमन गरेको कारणले।
हजुर।
दरबार हत्याकाण्डको जग नै खम्पा विद्रोह थियो, किनभने खम्पा विद्रोहको लागि
खम्पा विद्रोह त अमेरिकन र इन्डियनहरूले गराएका हुन् नि त।
हो त्यसैले तपाईँको चाइनिजहरूलाई चाहिँ चाइनिजहरूसँग मिलेर चाहिँ अब तपाईँको चाइनिजहरूको समर्थनका लागि चाइनिज अब छिमेकी भयो चीन, चीनको चाहिँ समर्थन र चीनकोलाई चाहिँ अब विश्वासमा लिनका लागि चाहिँ राजा वीरेन्द्रले खम्पा विद्रोह दमन गरिसकेपछि अथवा त्यसलाई सेटल गरिसकेपछि चाहिँ अमेरिकन र तपाईँको इन्डियनहरू, पश्चिमा धारको इन्डियन चाहिँ अत्यन्त क्रुद्ध भए र यो आज दरबार हत्याकाण्ड हुनुमा पनि त्यो तपाईँको खम्पा विद्रोह पनि एउटा कारण छ हेर्नुहोस्।
हजुर।
त्यसैले राजा वीरेन्द्रले बहाउ सम्मेलनबाट चाहिँ फिर्किएपछि नि सायद 27-28 दिन जस्तो लाग्छ र दरबारको चाहिँ वंश विनाश भएको छ।
हजुर।
यद्यपि तपाईँको यहाँको माओवादी चलाउने, मधेस चलाउने यावत कुराहरूमा पनि काहीँ न काहीँ विभिन्न शक्ति केन्द्रहरू जोडिएका छन्, त्यो अलग कुरा हो। तर दरबार र चाइनिजहरू के गर्न चाहन्छन् भने त्यो तपाईँको खम्पा विद्रोहमा चाहिँ नेपालले गरेको योगदानलाई चाहिँ उनीहरू पुरस्कृत गर्न चाहन्छन् र राजा वीरेन्द्रको वंशनाश जसले गरे तिनीहरूसँग पनि तपाईँको के गर्छन्, बदला लिन चाहन्छ चाइनिजहरू। र चीन त तपाईँको उदाउँदो शक्ति हो। अहिले अमेरिका सँगसँगै हाराहारीमा चाहिँ अर्थतन्त्रमा चाहिँ ऊ अगाडि पुगिरहेको छ भने अरू तपाईँको सामरिक दृष्टिकोणले पनि ऊ अगाडि बढिरहेको छ। यो कोरोनाको तपाईँको उसपछि चाहिँ पश्चिमाहरू चाहिँ घट्दो क्रमले चाहिँ अर्थतन्त्रदेखि लिएर घट्दो क्रमले चाहिँ देखिन्छ। र तपाईँको अर्जुनजी अहिले के देखिन्छ भने इन्डियनहरू तपाईँको यो चाहिँ अफेन्सिभ नभएर अहिले डिफेन्सिभ अवस्थामा पुगेका छन्। त्यसैले नेपालमा चाहिँ उनीहरू र तपाईँको अब चाइनासँग हाम्रो बिआरदेखि लिएर व्यापारदेखि लिएर यत्रो सडक सञ्जालको हाम्रो विकास भइरहेको छ, नम्बर 1। नम्बर 2, पाकिस्तानमा पनि चीनको प्रभाव चाहिँ बढिरहेको छ, बङ्गलादेशमा पनि चीनको प्रभाव बढिरहेको छ भने नेपाल पनि सैन्य गठबन्धनको रूपमा चाहिँ चिनिया पक्षमा गयो भने हाम्रो सुरक्षामा चाहिँ ठुलो आँच आउँछ भनेर उनीहरू अहिले डराएका छन्। यद्यपि त्यो हामीले गर्नु हुँदैन, त्यो अलग कुरा हो, किनभने हामी असंलग्न राष्ट्र हौँ। हामीले कुनै पनि हाम्रो आजसम्मको इतिहासमा चाहिँ तपाईँको चाहिँ असंलग्न परराष्ट्र नीतिलाई नै हामीले मूल आधार मानेका छौँ। तर अहिले पछिल्ला घटनाक्रमहरूले के देखिन्छ भने नेपालले असंलग्न परराष्ट्र नीतिको उसलाई पनि चाहिँ कमजोर पारिराखेको अवस्था देखिन्छ। त्यसैले यो अमेरिकन र चाइनिजहरूको द्वन्द्वले चाहिँ कुनै न कुनै रूपमा चाहिँ हामी अर्को सैन्य गठबन्धनतिर गयौँ भने यसले के गर्छ भने इन्डियाको पनि सुरक्षालाई तपाईँको आघात पुर्याउँछ। र यसैमा सन्दर्भमा चाहिँ म अलिकति यो शान्ति क्षेत्रको प्रस्ताव पनि राखेर अनि म यो राजनीतिक उसमा आउन चाहन्छु।
हुन्छ हुन्छ,
राजा वीरेन्द्रले शान्ति क्षेत्रको प्रस्ताव होइन र आफ्नो तपाईँको यो चाहिँ उसमा चाहिँ सुरुमै शान्ति क्षेत्रको प्रस्ताव चाहिँ किन राखे र अहिले शान्ति क्षेत्रको प्रस्ताव किन उठ्दैछ, यो महत्त्वपूर्ण कुरा छ।
हजुर,
र राजा वीरेन्द्रले इन्डियनहरूको चाहिँ उसबाट चाहिँ आफ्नो अस्तित्व जोगाउनका लागि एउटा तपाईँ स्विजरल्यान्ड जस्तै भन्नुहोस्, एउटा शान्ति क्षेत्रको रूपमा चाहिँ नेपाललाई राख्ने र नेपालको अस्मिता जोगाउनमा चाहिँ शान्ति क्षेत्रको प्रस्ताव ल्याइएको थियो। र यदि इन्डियाले शान्ति क्षेत्रको प्रस्तावलाई तत्कालीन अवस्थामा मानेको भए धेरै 116-17वटा राष्ट्रले समर्थन पनि गरिसकेका थिए, त्यो तपाईँको एउटा विश्वव्यापी मान्यता पनि प्राप्त। यदि शान्ति क्षेत्रको प्रस्ताव तपाईँको इन्डियाले मानेको भए आज सुरक्षाको सन्दर्भमा, किनभने शान्ति क्षेत्रको प्रस्ताव राख्दासम्म चाहिँ हाम्रो सुरक्षा चाहिँ तपाईँको इन्डियासँगै निकट थियो कि सुरक्षा संयन्त्र चाहिँ हाम्रो इन्डियासँगै निकट थियो। त्यसपछि के भन्दाखेरि शान्ति क्षेत्रको असफल भए चाहिँ हाम्रो सुरक्षा संयन्त्र चाहिँ अलिकति वेस्टर्न तपाईँको पश्चिमा अमेरिकनहरू धुरीमा नि हाम्रो जान चाहिँ बाध्य भयो। त्यसैले उनीहरूले हिजो शान्ति क्षेत्रको प्रस्ताव नेपालको विरोध गरेर जुन तपाईँको दुर्बुद्धि गरे, यस्तै रह्यो भने तपाईँको इन्डियनहरूको सुरक्षामा पनि आँच आउने देखिन्छ। र अहिले चाहिँ जुन जुन व्यक्तिहरूले शान्ति क्षेत्रको प्रस्तावको कुरा उठाइरहेका छन् तिनीहरू चाहिँ इन्डियनको इन्ट्रेस्टमा बोलिरहेका छन्। इन्डियनको इन्ट्रेस्टमा किन बोलिरहेका छन्? अब उनीहरूको चाहिँ सुरक्षा त तपाईँको क्षेत्रमा चाहिँ तपाईँको के गर्ने भयो भने यसले चाहिँ असर पार्ने भयो। जस्तो तपाईँको यो कालापानी विवाददेखि लिएर चिनियाले चाहिँ तपाईँको नेपालको छिमेकमा चाहिँ विभिन्न तपाईँको सुरक्षा संयन्त्रको विकास गर्नेदेखि लिएर यावत कुराहरू आउँछन् र एमसिसी प्रकरण, आइपिएस प्रकरण पनि यो सम्पूर्ण सुरक्षासँगै जोडिएको हुनाले यो द्वन्द्वले चाहिँ के गर्छ भने चाहे अमेरिकन धुरीमा नेपाल गए पनि चाहे चिनिया धुरीमा गए पनि यो द्वन्द्वले के गर्छ भने इन्डियाको सुरक्षा संयन्त्र चाहिँ के गर्छ, अप्ठ्यारोमा चाहिँ पुर्याउँछ।
हजुर।
त्यसैले तपाईँको अहिलेको हाम्रो रणनीति के हुनुपर्छ भने चीन भारत मैत्री बाह्य सन्तुलनको रणनीति हुनुपर्छ।
सरलाई एकैछिन रोकेँ, जस्तो यहाँले सुरक्षाको कुरालाई चाहिँ जोडेर भारतले अहिले चाहिँ पिस जोनको कुरा, नेपाल चाहिँ पिस जोन हुनुपर्छ भन्ने कुरालाई अहिले अगाडि ल्याएको, खास गरिकन पूर्व प्रधानमन्त्री चाहिँ डाक्टर बाबुराम भट्टराई, रघुजी पन्त लगायतका व्यक्तिहरूबाट पनि चाहिँ अहिले पिस जोनको कुरा आइरहेछ। र यो पछिल्लो समयमा नेपाल र भारतको जुन डेडलकको अवस्था थियो नि, त्यसलाई ब्रेक गर्नको लागि यो चाहिँ सेक्युरिटी एजेन्सीकै मान्छेहरूको चाहिँ अलिक ज्यादा सक्रियता, यो काहीँ न काहीँ जोडिन्छ सर।
एकदमै अहिले तपाईँको भारतीय तपाईँको यो चाहिँ जति पनि अस्ति तपाईँको रको आउने, अब तपाईँको अब यो मानार्थ तपाईँको चाहिँ यो चाहिँ पाउने, यो सेनापतिलाई मानार्थ दिने, यो त हाम्रो रेगुलर कुरा हो, यो कुनै ठुलो कुरा होइन। तर उनीहरू मैले पाएको सूचनामा चाहिँ उनीहरू चाहिँ नेपाल चाहिँ तपाईँको काहीँ न काहीँ चिनिया चाहिँ त सुरक्षा उसमा चाहिँ जान्छ भनेर उनीहरू आत्तिएछन्। र अहिले जति पनि उठाएका छन् कि पश्चिमा धारका मान्छेले उठाएका छन्, अब नाम नलिउँ, के तपाईँको हिजो इन्डियनसँग तपाईँको चाहिँ नजिक भएका मान्छेहरू इन्डो वेस्ट र वेस्टका तपाईँको मान्छेहरूले यो कुरा उठाएका छन्।
हजुर,
यसले के देखाउँछ भने यी दुवै शक्तिहरू, पश्चिमा शक्तिहरू पनि इन्डो वेस्ट शक्ति पनि तपाईँको नेपालको सुरक्षामा चाहिँ उनीहरूको चाहिँ आफ्नो सुरक्षाको चाहिँ रणनीति चाहिँ जोडिएको छ। हेर्नुहोस्, त्यसैले हिजो वीरेन्द्रले ल्याएको तपाईँको शान्ति क्षेत्र, राजा वीरेन्द्रले ल्याएको शान्ति क्षेत्रको अर्कै तपाईँको उद्देश्य थियो भने अहिले शान्ति क्षेत्रको विषय उठानु भने चाहिँ त्यसको उद्देश्य चाहिँ फरक छ।
भनेपछि नाम चाहिँ मिल्यो तर कन्टेन्ट मिलेन, किनभने राजा पूर्व भनौँ न स्वर्गवासी राजा वीरेन्द्रले आफ्नो
कन्टेन्ट र त्यसको हजुर होइन, कन्टेन्ट मिलो तर त्यसको चाहिँ मकसद र त्यसको उद्देश्य मिलेन।
उद्देश्य मिलेन। स्वर्गवासी राजा वीरेन्द्रले आफ्नो चाहिँ शुभराज्याभिषेकको अवसरमा जुन उहाँले प्रस्ताव गर्नुभएको शान्ति क्षेत्रको को चाहिँ मूलत नेपाललाई चाहिँ असंलग्न, कुनै पनि चाहिँ सामरिक गतिविधि नहुने खालको
हजुर होइन, भारतीय सुरक्षा अम्ब्रेलाबाट तपाईँको सुरक्षित राखेर हाम्रो हो नै एकदम
र भारतबाट सुरक्षित हुने नै हो। तर अहिले चाहिँ भारत सुरक्षित हुनको लागि आयो नि त होइन यो?
यो आयो, यही हो, एक्ज्याक्ट यही हो।
त्यो बेला भारतले अस्वीकार गर्यो, कैयौँ राष्ट्रले चाहिँ त्यो प्रस्ताव स्वीकार गर्दा पनि अहिले चाहिँ भारतले नै त्यसलाई इनिसिएटिभ भनौँ अगाडि बढाइरहेछ।
ए होइन, तपाईँको अर्जुनजी, यदि भारतको दूरदृष्टि राखेको भए जसको इन्ट्रेस्टमा आए पनि, चाहे चिनिया होस् चाहे अमेरिकन इन्ट्रेस्टमा आए पनि, यहाँ त सैन्य गठबन्धन अथवा सैन्य तपाईँको चाहिँ सम्बन्धसँग त न चीन आउन सक्छ न अमेरिका आउन सक्छ। त्यसले त भारतकै सुरक्षालाई चाहिँ मजबुत दिन्थ्यो। किनभने एमसिसी भनेको पनि सैन्य गठबन्धनसँग आइरहेको छ भनेपछि त्यसैले सेना सुरक्षाको तपाईँको चाहिँ नेपालको सुरक्षामा बाह्य तपाईँको सैन्य गठबन्धनलाई चाहिँ यदि तपाईँको यो शान्ति क्षेत्रको प्रस्ताव भारतले त्यतिखेर तत्कालीन सुरक्षा गरेको भए, के त्यसलाई समर्थन गरेर त्यसलाई सफल बनाएर अझ भारतीयहरूको बुद्धि भएको भए तिमीहरू बाह्य सैन्य गठबन्धनमा नजाऊ, तिमीहरूलाई शान्ति क्षेत्रको रूपमा चाहिँ हामी एस्योर दिन्छौँ, हामीलाई चाहिँ तिमीहरूको चाहिँ हामी चाहिँ त्यसलाई चाहिँ सहयोग गर्छौँ भनेको भए आज भारत चाहिँ यो सुरक्षाको दृष्टिकोणले चाहिँ यो तपाईँको यो तरलताको स्थितिबाट चाहिँ तपाईँको चाहिँ मुक्त हुन्थ्यो कि।
हजुर हजुर। भारतले भनेपछि जुन अहिले चाहेको शान्ति क्षेत्र छ नि त्यो कति सहज छ त? यहाँले भन्नुभयो जस्तो अमेरिकन र चाइनिजको लडाइँ यस्तो परिप्रेक्ष्यमा चाहिँ कति सहज छ त
हजुर, अब तपाईँको उनीहरूको भूमिका त अर्जुनजी धेरै कमजोर बनिराखेको छ, भारतीयहरूको भूमिका।
भारतीयहरूको?
उनीहरू तपाईँको जुन पहिले आक्रामक हुन्थे, तपाईँको अफेन्सिभ थिए, अहिले चाहिँ डिफेन्सिभ। आफ्नो कसरी हुन्छ, आफ्नो त तपाईँको सुरक्षा कसरी गर्ने भन्नेमा चाहिँ विभिन्न एजेन्डाहरू तपाईँको अर्थतन्त्रदेखि लिएर उनीहरूको कुटनीतिदेखि लिएर सुरक्षादेखि लिएर त ऊ आक्रामक ढङ्गले आउने।
हजुर
अहिले कुनै पनि पोलिटिकल पार्टीको निर्णयमा चाहिँ उनीहरू चाहिँ मूल पावरको रूपमा हुँदैन। अब हेर्दै जानु होला, अब नेपालको केही समय चाहिँ तपाईँको के देखिन्छ भन्दाखेरि चाइनिजहरूको रणनीति के दिन्छ, काङ्ग्रेस चाहिँ तपाईँको पूर्ण रूपले चाहिँ नग्न देखिन्छ। जस्तो तपाईँको अब यो कटु शब्द हुन्छ, तपाईँको जुन एउटा लगौटी लाउँछ नि मान्छे, लगौटी चाहिँ निधारमा बाँधेपछि केही बाँकी रह्यो?
हजुर। रहेन, छोपिएन केही कुरो।
केही अब केही बाँकी रह्यो त निधारमा लगौटी बाँधेर आज काङ्ग्रेसको त्यो स्थिति छ भने नेकपाको के छ भन्दाखेरि यसको चाहिँ केही शक्ति भएको हुनाले यही मार्फत नै प्रयोग हुन्छ। लेखेर राख्नुहोला, चाहे तपाईँको राजावादी हुन्, राजसंस्थावादी, चाहे नेपाली काङ्ग्रेस होस्, चाहे मधेसवादी हुन्, यिनीहरूको सम्पूर्ण ध्यानै तपाईँको के छ भन्दाखेरि पश्चिमाहरूको चाहिँ पैसा खाएर यहाँ व्यथिति गराउने छ। नाम मात्रै फरक हो। कमल थापा भनेको तपाईँको गणतन्त्रको प्रवक्ता होइन,
उहाँ त हिन्दू राष्ट्रको पक्षधर हो नि सर, गाई त उहाँको चुनाव चिन्ह हो सर,
होइन गणतन्त्रको होइन गणतन्त्रको प्रवक्ता र यो संविधान संसारको उत्कृष्ट संविधान। खड्गप्रसाद ओली प्रधानमन्त्री हुँदाखेरि कमल थापा प्रवक्ता हो कि
परराष्ट्र मन्त्री पनि हो उहाँ।
परराष्ट्र मन्त्री भन्यो? खड्गप्रसाद ओलीको मेन भोइसै कमल थापाले नेसनल इन्टरनेसनल लेभलमा चाहिँ उनले उठाउँथ्यो भनेपछि अब तपाईँको अर्जुनजी मुखुन्डो लाएर कुनै पनि आस्था र तपाईँको विश्वास जनतामा हुन्छ, मुखुन्डो मात्रै फरक हो। चाहे त तपाईँको यो राष्ट्रवादीको मुखुन्डो ओढेका मान्छे कमल थापा प्रवृत्तिका मान्छेहरू हुन्, चाहे तपाईँको यो प्रजातान्त्रिक आवरण ओढेका काङ्ग्रेसीहरू हुन्, चाहे यो प्रगतिशील र वामपन्थी आवरणहरूका कम्युनिस्ट, यिनीहरू फरक मात्रै छन्। अहिले पनि यिनीहरू इन्डो वेस्ट र वेस्टको चाहिँ तपाईँको भरिया र कमरा कमारी जस्ता देखिए। त्यसैले उदाउँदो मेरो होल तपाईँको अहिलेको मेरो अभियान भनेको उदाउँदो चीन, जसले 17 सालपछि सबैभन्दा बेसी चाहिँ चीन, रुस र भारतले सहयोग गरे।
हजुर।
आज यी तिनै शक्तिहरू चाहिँ फेरि तपाईँको चाहिँ नयाँ आउँदैछन् र एसियाको के अरे संसारको राजनीति नै एसिया केन्द्रित हुँदैछ। 21औं शताब्दी भनेको नै एसियाको शताब्दी हुँदैछ भन्ने यो परिस्थितिमा अहिले पनि पश्चिमा र तपाईँको इन्डो वेस्टका मान्छेहरू शक्तिलाई चेपेर अथवा त्यसको आड लिएर नेपालमा राजनीति गर्न भन्छ भने यसले के गर्छ भने हाम्रो राष्ट्र चाहिँ द्वन्द्वतिर जान्छ। त्यसैले द्वन्द्वलाई निकास दिने हो भने यी सम्पूर्ण शक्तिहरू एकता हुनुपर्छ, नत्र लेखेर राख्नुहोस्, अबको केही तपाईँको 3-4 वर्षपछि यहाँ ठुलो विद्रोह हुन्छ। त्यो विद्रोहले यी चाहे दल भन्नुहोस् चाहे तपाईँको दरबार भन्नुहोस्, यिनीहरूको एजेन्डै नामेट हुन्छ कि।
हजुर।
त्यसैले त्यो स्थितिमा पुग्नुभन्दा द्वन्द्वबाट राष्ट्रलाई निकास दिने हो भने आफ्ना कुकृत्यहरू सबैले छोडेर निषेध र प्रतिशोधको राजनीति अन्त्य गरेर हामीले चाहिँ आफ्नो समस्या समाधानकै लागि चाहिँ हामीले चाहिँ पहल गर्नुपर्ने चाहिँ एकदमै टड्कारो स्थितिमा चाहिँ पुगेको छ।
निरौला सर, तपाईँले निषेध र प्रतिशोधको कुरा निकाल्दाखेरि चाहिँ राजालाई पनि स्पेस दिनुपर्छ भन्नु खोज्नु भएको हो?
होइन, सबै शक्ति राजा मात्रै होइन, जस्तो यहाँको मेन तपाईँको अहिले राजा त तपाईँको श्रीपेत नलागेका मात्रै हुन्। राजा ज्ञानेन्द्रले श्रीपेत लाएका राजाभन्दा श्रीपेत टोपी लाएका राजा चाहिँ बढी शक्तिशाली देखिन्छ अहिले। र तपाईँको वास्तवमा श्रीपेचभन्दा टोपी नै महत्त्वपूर्ण हुन्छ। टोपी भनेको एउटा मैले राष्ट्रियताको प्रतीकको रूपमा भनेको, त्यसैले सबैले टोपीलाई राष्ट्रियतालाई चाहिँ मूल प्राथमिकता दिनु पर्यो।
बुझेँ मैले।
ए अर्जुनजी, हाम्रो जलस्रोतको नीति, नागरिकताको नीति, हाम्रो शिक्षा र स्वास्थ्यलाई चाहिँ राज्यले जिम्मेवारी लिनुपर्ने नीति, यावत नीतिहरूमा हाम्रो के विभेद छ भन्नुहोस् त?
हजुर, छैन।
यसमा त सबै मिलेर गर्ने हो। अरूका लागि तपाईँको विभिन्न तपाईँको चाहिँ यस्तो बखडा निकालेर चाहिँ यो चाहिँ छौडा नचाहे जस्तो त्यस्तो नाच गर्न चाहिँ सबै शक्तिहरू लाग्नु छोड्नु पर्यो। यसले तपाईँको हामीले अहिले पनि यहाँ तपाईँको दरबारदेखि दलसम्म अहिले पनि वेस्टर्न र तपाईँको इन्डियनहरूको धारमा बसेर चाहिँ नेपालमा चाहिँ अब राजनीति अथवा राज संस्था स्थापना भन्नुहोस् अथवा हिन्दू राष्ट्रको स्थापना यो हुँदैन। किनभने उदाउँदो र अहिले पहिलो शक्ति हुने चीन अगाडि आएको हुनाले चीनलाई पनि काहीँ न काहीँ स्पेस दिएर शक्ति सन्तुलनमा गयो भने मात्रै
तर चीनको चाहिँ जस्तो स्वभाव उहाँहरूले देखाउने डिप्लोमेटिक म्यानर हेर्ने हो भनेदेखि उहाँहरू त जहिले पनि एकदम साइलेन्स को चाहिँ पछाडि लाग्ने मान्छे हो नि त। उहाँहरूको त इसारा पनि दिनुहुन्न भन्ने हिसाबले, जस्तो भारतीयको चाहिँ भारतको चाहिँ जसरी चाहिँ सानो कुरा पनि एकदमै एक्सपोज हुन्छ, त्यसको ठिक विपरीत चाइनिजहरूको चाहिँ धेरै ठुलो कुरो पनि एक्सपोज हुँदैन, केही पनि आउँदैन भनेर त्यो खालको छ नि त डिप्लोमेसी एकदमै फरक।
होइन। चाइनिजहरू तपाईँको अहिले पछिल्लो समय एकदम खुलेर आएका छन्। अब तपाईँको कति ट्रेनिङ लिनु पर्यो होला भन्नु त चाइनिज राजदूतले नेपालीमा गीत रेशम फिलिरी कि कुन चाहिँ गीतमा चाहिँ तपाईँको चाहिँ नृत्य गर्नुभयो, गीत गाउनुभएको छ।
नृत्य गर्नुभयो, गीत पनि गाउनुभयो।
उहाँले अस्ति तपाईँको यो उसमा पनि दसैँको उसमा पनि उहाँले त्यही गीत नै तपाईँको गाएर चाहिँ आफ्नो शुभकामना दिनु भनेको छ भने के हुन्छ भने अर्जुनजी, यहाँ पनि हाम्रो के छ भने क्षेत्री बाहुन हामी धेरै बोल्छौँ। अब सबै जनजातिहरू चोर पनि मिसिरहेछन्, अलग कुरा हो।
हो,
जनजाति र यो तपाईँको यो समुदायमा किराँत समुदायमा के हुन्छ भने काम गर्ने संस्कृति। चाइनिजहरू उनीहरू उत्तर कामले दिन्छ।
हजुर,
यहाँ यत्रो काम भइरहेको छ, यो के यो सानो सानो उत्तर हो। मैले अघि सडक सञ्जालदेखि लिएर जति पनि गरेँ यो सानो हो। यसलाई बोल्दै हिँड्ने त मैले यहाँ बनाएँ यहाँ बनाएँ भनेर बोल्दै प्याङ प्याङ बोल्दै हिँड्ने त उनीहरू मौन रहन्छन्, उनीहरू कामले उत्तर दिन्छन्। र नेपाल चाहिँ चिनियाहरूको चाहिँ सबैभन्दा चाहिँ यो चाहिँ दक्षिण पूर्व एसिया बस्ने चाहिँ मेन ढोका हो। लेखेर राख्नुहोस्, नेपालमा चिनियाहरूको उपस्थिति बलियो भएपछि यो दक्षिण पूर्वको चाबी नै नेपालमा हुनेछ। यो कसरी भन्ने तपाईँलाई लाग्ला, कसरी हुन्छ भने जस्तो नेपालसँग चाहिँ मान्नुहोस् तपाईँको चाहिँ हामीले 4-5 ठाउँमा क्षेप्यास्त्रहरू राख्यौँ, जस्तो खप्तडको लेकदेखि लिएर विभिन्न तपाईँको पहाडी हिमशृङ्खलाहरूमा हामीले क्षेप्यास्त्र राख्यौँ भने तपाईँको इन्डियनहरूले बोल्नै सक्दैन। र यहाँसँग हाम्रो बङ्गलादेशको पहुँचदेखि लिएर पाकिस्तान तपाईँको यो चाहिँ श्रीलङ्कासम्म नेपाल मार्ग, किनभने यो त सुरक्षित मार्ग हो। जस्तो पाकिस्तानबाट चाहिँ टेररिस्ट मुभमेन्टदेखि लिएर तपाईँको यो छ भने भारतको सबैभन्दा ठुलो जनसङ्ख्या युरोप बराबरको जनसङ्ख्या चाहिँ उत्तर भारतमा छ कि, बिहार तपाईँको यो चाहिँ उत्तर प्रदेश, यो त तपाईँको बङ्गाल, तपाईँको उत्तराञ्चल यसमा छ भन्दाखेरि त्यहाँसँग उसको चाहिँ यो चाहिँ उत्पादन र वस्तुको चाहिँ व्यापारको चाहिँ पहुँच चाहिँ चिनियाहरू गर्न चाहन्छन्।
उत्तर प्रदेश,
र चिनियाहरू चाहिँ काहीँ न काहीँ नेपालले विभिन्न कालमा राजा महेन्द्रको कालदेखि नै नेपालले असंलग्न परराष्ट्र नीति र एक चीन एक नीतिको राजा वीरेन्द्रले चाहिँ खम्पा विद्रोह दमन गरेको काहीँ न काहीँ तपाईँको त्यसको चाहिँ गुण तिर्न चाहन्छ चिनिया पक्ष। अर्को कुरा तपाईँको दरबार हत्याकाण्ड जुन शक्तिले गरेको त्यो शक्तिसँग बदला लिन पनि चाहन्छ। त्यसैले यो कुरालाई हामीले इन्कार गऱ्यौँ भने के हुन्छ भने जस्तो कुनै पनि शक्तिलाई तपाईँले उसको ठाउँ दियौँ भने त्यसले आफ्नो मर्यादाभित्र रहन्छ।
हजुर।
यदि त्यसलाई हामीले इन्कार गऱ्यौँ भने त्यो शक्ति आक्रामक भएर आउँछ र त्यो मर्यादा चाहिँ भङ्ग हुन्छ र त्यसले के भन्दा असन्तुलनको स्थिति चाहिँ आउँछ।
त्यसैले हामी चाहिँ अहिले नेपाल चाहिँ अत्यन्तै तपाईँको सङ्कटको चाहिँ घडीमा चाहिँ पुगेका छौँ।
हजुर। अब यही पनि अहिले चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीजी उहाँको पार्टीभित्रको यो विवाद देखिने गरी कार्यकर्ताहरू एकअर्का बीच भिडिरहेको अवस्था छ। चाहिँ तलसम्म चाहिँ जिल्ला जिल्लासम्म वार्ड वार्डसम्म चाहिँ यो समस्या देखिराखेको छ होइन। कार्यकर्ता आफ्नै कार्यकर्ता मर्दा पनि चाहिँ पुलिसको चाहिँ एफआइआर नलिनेसम्मको चाहिँ अवस्था हामीले देख्यौँ यहाँनिर।
हजुर
अब ओलीजीको यो किसिमको एउटा छ र पार्टीको लगाममा पनि उहाँ बस्दिनँ भन्ने हिसाबको कुराहरू उहाँहरू आइराख्नु भएको छ। तपाईँले भनेको म स्मरण गर्न चाहन्छु, ओली नै यो व्यवस्थाको अन्तिम प्रधानमन्त्री, यसमा कुनै चेन्ज छ?
एकदम तपाईँको अहिलेको के होइन, छैन। अब अर्को कुरा के हो भने यदि तपाईँको राजावादी शक्ति भन्नुहोस्, यदि मधेसवादी शक्ति भन्नुहोस्, यदि नेपाली काङ्ग्रेसले आफ्ना भुल र कमजोरीलाई सुधार गरेनन् र यिनीहरू एक ठाउँमा आएर हिन्दू राष्ट्र र तपाईँको राज संस्थाको मुद्दामा आएनन् भने
हजुर। नेपाली काङ्ग्रेस।
नेपाली काङ्ग्रेस मधेसवादी दरबारहरू आएनन् भने परिस्थिति के हुन्छ भने अर्जुनजी, यिनीहरूले लिङ्गरिङ गरेर लगिरहेका छन्।
हजुर।
यो त खड्ग ओली तपाईँको एक वर्षदेखि हट्छ हट्छ भनेर यहाँका विभिन्न मिडियाहरूले होइन तपाईँको हट्दै हट्दै म यही विषयमा आउँदैछु।
आज मात्रै उहाँले भन्नुभएको छ म राजीनामा दिन्न भनेर भर्खरै भन्नुभएको छ।
अब के गर्छन् भने उनीहरूले अपार धनराशि चाहिँ सङ्कलन गरिरहेछ चुनावको लागि। यदि यिनीहरूले निकास दिएनन् भने त्यो निकासलाई खड्ग ओली सहयोग गर्न तयार छ। यो कुरा मैले भनेको कुरा राम्ररी बुझ्नुहोस्। खड्ग ओली यिनीहरू चाहिँ राजावादी काङ्ग्रेस र तपाईँको मधेसवादी मिलेर कुनै निकास दियो भने त्यसलाई सहयोग गर्न तयार छन्। यदि यिनीहरूले निकास दिएनन् भने र यो चाहिँ पक्ष र प्रतिपक्षको नाटक उनीहरूले जानी जानी गरेका छन्। यो पनि अर्को कटु यथार्थ हो। पक्ष र विपक्षको नाटक पनि काङ्ग्रेस त अहिले प्रतिपक्षमा पनि छैन, नाम मात्रै प्रतिपक्ष हो। पक्ष र विपक्षको नाटक पनि उनीहरूले गरिरहेका छन्। यिनीहरूले निकास दिएनन् भने अहिलेको अपार धनराशि, सत्ताको तपाईँको प्रयोग, त्यसपछि सम्पूर्ण अहिले पनि सङ्गठित शक्ति तपाईँको नेकपा भन्ने मात्रै एमाले नै हो के, नेकपा एमाले नै तपाईँको मूल धार र मूल चुरो हो।
हजुर।
र यिनीहरूले आगामी चुनावमा काङ्ग्रेस लगायत सम्पूर्ण शक्तिलाई मटियामेट गराउँछन् र त्यसपछि आएको संरचनाले चीनसँगको सम्बन्धलाई चाहिँ अझ प्रगाढ बनाउँछ, अझ बलियो बनाउँछ र त्यसले हाम्रो समृद्धिको यात्रालाई अत्यन्त माथि पुर्याउँछ।
हजुर।
हाम्रो चाहिँ नेपाल चाहिँ नयाँ युगमा प्रवेश गर्छ र त्यो तपाईँको चाहिँ निकास दिने खड्ग ओलीले होइन कि, ऊ त सत्ताधारी हो नि, उसले कसरी निकास गर्ने? निकास दिने काम यहाँको दरबार, नेपाली काङ्ग्रेस र मधेसवादीले निकास दिनुपर्छ। यिनीहरू एक ठाउँमा आएर निकास दिएन भने अबको चुनावमा उनीहरूको एब्सोल्युटली 2/3 भन्दा बेसी बहुमत उनीहरूले जित्छ। र गाविस तपाईँ गाउँपालिका नगरपालिकाहरूमा नेपाली काङ्ग्रेसको मान्छेले क्यान्डिडेट दिँदैन र नेपाली काङ्ग्रेसका मान्छेहरू घरबाट बाहिर निक्लिँदैन डर, किनभने पुराना मान्छे सबै तपाईँको एकदम फ्रस्ट्रेट छन्, पुराना मान्छेहरूलाई अन्याय अत्याचार गरेको छ, भ्रष्टाचारी दुराचारीलाई क्यान्डिडेट दिन्छन्। त्यो पुलिस प्रशासन यहाँ अख्तियारदेखि लिएर यहाँको सम्पूर्ण तपाईँको खर्चदेखि लिएर यो सम्पूर्ण कुरामा यिनीहरू यसको पनि तयारी छ। यिनीहरू विकल्प दिएनन् भने चुनावको तयारीमा अब कोरोनादेखि लिएर वाइट बडीदेखि लिएर विभिन्न तपाईँको भ्रष्टाचारको चाहिँ अपार धनराशि सङ्कलन गरेका छन्। त्यो धनराशि के गर्छन् भने चुनावमा खर्च गर्छन् र अब राज्य व्यवस्था उनीहरूको एजेन्डा पनि उनीहरूकै छ। जस्तो एमसिसीको विरोधी मान्छे पनि उनीहरूकै छन्, यहाँ सिमानाको कुरा उठाउने पनि उनीहरूकै मान्छे छन्, एजेन्डा पनि उनीहरूसँग छ, सत्ता पनि उनीहरूसँग छ, सम्पत्ति पनि उनीहरूसँग छ र सङ्गठन पनि उनीहरूसँग छ अरू। त्यसैले अबको आउने निर्वाचनमा यिनीहरूले निकास दिएनन् भने खड्ग ओलीकै नेतृत्वमा चुनाव हुन्छ। खड्ग ओली नै तपाईँको चाहिँ फेरि पनि पार्टी सभापतिमा लड्न सक्छन् अथवा प्रचण्ड आउलान्, त्यो अलग कुरा हो। अबको चुनाव खड्ग ओलीकै नेतृत्वमा हुन्छ। यिनीहरूले निकास दिए भने त्यो निकासको तपाईँको बाटो पनि खड्ग ओलीले नै खोल्छ।
तर खड्ग ओली त अलोकप्रिय छन् नि त अहिलेको मितिमा हेर्ने हो भनेदेखि त उहाँको त
यहाँ कुन चाहिँ लोकप्रिय छ? शेरबहादुर लोकप्रिय छन्, कमल थापा लोकप्रिय छन्।
होइन। तर प्रधानमन्त्री एउटा सेन्ट्रल एक्जिक्युटिभ पावर चाहिँ प्र्याक्टिस गर्ने भएको नाताले चाहिँ प्रधानमन्त्रीमा धेरै आक्षेप छ, अर्थात् धेरै चाहिँ मान्छेहरू उहाँ पनि,
त्यस्तो आक्षेपले केही पनि हुँदैन अर्जुनजी, यो त आक्षेपै आक्षेप, यो त बेस्यालय जस्तो भएको छ अहिलेको राजनीति भने। त्यसले के तपाईँको तलमाथि गर्छ? यसले के परिवर्तन जनताले खोज्ने भए तपाईँको यस्तो अर्थतन्त्र यस्तो धराशायी छ, अहिलेको अर्थतन्त्रको काली लाग्दो तपाईँको स्थिति हेर्ने हो भने पञ्चायतभन्दा हजारौँ गुणा हामी उसमा चाहिँ अप्ठ्यारो स्थितिमा पुगेछ।
अनि जनताले परिवर्तन खोज्दैनन्।
लाख मान्छेहरू विदेशमा छन्। जुन देशको युवा विदेशमा हुन्छ त्यसको उत्पादन कसरी बढ्छ? आज तपाईँको 93% चाहिँ तपाईँको आयातमा चलेको बजारमा चाहिँ हाम्रो अर्थतन्त्र छ भने 7% मात्रै आन्तरिक उत्पादन छ। पञ्चायतकालमा करिब करिब 55% चाहिँ तपाईँको आन्तरिक उत्पादन थियो अरे। पञ्चायतकालको चाहिँ तपाईँको के भने कर्मचारी खर्च, यो चाहिँ लगायतको खर्च चाहिँ 30% थियो, 70% त विकास निर्माणको खर्च थियो भने आज तपाईँको यो अर्थतन्त्र धराशायी बनाउने यो त खड्गौलीले मात्रै गरेको होइन नि, यो 30 वर्षको रिजल्ट हो नि। आज 40 अरबको गेडागुडी र धान लगायत चाहिँ हामी विदेशबाट आयात गर्छौँ, जबकि पञ्चायतमा 7वटा तपाईँको धान निर्यात कम्पनीहरू थिए। यहाँका उद्योग धन्दा ध्वस्त गर्ने माओवादीका नाउँमा, गाउँबाट ध्वस्त गर्ने काङ्ग्रेसले, सहरबाट ध्वस्त गर्ने मान्छे, यसको जिम्मेवारी खड्गौली मात्रै होइनन्, यी सम्पूर्ण शक्ति र आज पनि ठुल्ठुला कमिसनहरूमा यी सबै शक्ति केन्द्रहरू चाहिँ मुखुन्डो मात्रै फरक छ, यी लुट त सबै एकै ठाउँमा छ। चाहे त्यो स्वास्थ्यको नाममा होस्, चाहे तपाईँ शिक्षाको नाममा होस्, यावत कुराहरूले गर्दाखेरि खड्गौलीका कमजोरी छन्, त्यो आफ्नै ठाउँमा छ, तर खड्गौलीभन्दा उत्तम पात्र अरू को छ त?
हजुर।
के प्रचण्ड ल्याएर शेरबहादुर ल्याएर चाहिँ समस्या समाधान हुन्छ र?
खराब मध्ये कम खराब।
कम खराब खड्गौली नै हो।
हजुर। भनेपछि ओलीजीको विकल्प तत्कालको लागि नेपालको राजनीतिमा छैन।
यो ओलीको विकल्प खोज्नु भनेको यो व्यवस्थाको विकल्प खोज्नु नै तपाईँको के भने सार्थक हुन्छ। यहाँको तिनवटा शक्तिहरू, परम्परावादी शक्ति राज संस्था, तपाईँको यो चाहिँ नेपालको एकीकरणसँग जोडिएको नेपाली सेना, त्यसपछि प्रजातान्त्रिक धार र तपाईँको यो चाहिँ प्रगतिशील धार काङ्ग्रेस कम्युनिस्ट, यिनीहरूलाई दल भन्नुहोस्, यी तिनवटा शक्तिहरूलाई मिलाएर यो राष्ट्रलाई निकास दिनुपर्छ। जस्तो यसका लागि हामीले 7 राष्ट्रिय एजेन्डाहरू, शिक्षा, स्वास्थ्य, सामाजिक सरोकारका मुद्दाहरू राज्यले जिम्मेवारी लिनुपर्छ र यो चाहिँ राष्ट्रिय घोषणासहित चाहिँ हामीले चाहिँ निकास दिनुपर्छ। त्यसले मात्रै खड्गौलीको विकल्प हुन्छ, सत्ता परिवर्तन अबको विकल्प होइन।
अर्को कुरा नि, जस्तो नेपाली सेना, साई नेपाली सेनाबाट अहिले नेपाली सेनामा रूपान्तरण भएको सेना, अब सेनाप्रति पनि मान्छेले सेनालाई पनि प्रोभोक गर्ने खालको वक्तव्यहरू पनि बेला बेला आउने गर्दछ।
हजुर,
अब यति बेला चाहिँ भारतीय चाहिँ सेना स्थल सेना अध्यक्ष एमएम नारवाने चाहिँ नेपालमा हुनुहुन्छ। उहाँले यो मानार्थको परम्परा लिँदै अनुसार चाहिँ दर्जानी चिन्ह लिँदै हुनुहुन्छ नेपाली सेनाको चाहिँ मानार्थ महारथीको रूपमा।
महारथी हो।
उहाँको मानार्थ महारथी त अब यो परम्परा पनि भयो, यद्यपि परिस्थिति प्रतिकूल छ र उहाँको व्यक्तित्व, उहाँले दिनुभएको अभिव्यक्तिको कारण उहाँ आलोचनाको पात्र हुनुहुन्छ। यस्तो बेला उहाँ नेपाल आएर यो मानार्थ लिनुको कारण चाहिँ खालि त्यो एउटा देखाउने मात्र होइन, भित्र केही इन्ट्रेस्ट होला, अर्थात् सेनामा पनि इन्डियन पेनिट्रेसनका कुराहरू पनि होलान् होइन, केही यहाँले यसमा प्रोजेक्सन गर्न सक्नुहुन्छ सर?
अब तपाईँको यो चाहिँ के देखिन्छ भने तिन चारवटा चिज चाहिँ हामीले हटाउनुपर्छ। अरू एउटा गोर्खा भर्ती केन्द्र हटाउनुपर्छ, एउटा मानार्थको परम्परा हटाउनुपर्छ, अर्को शान्ति सेनामा जाने कुरामा पनि हामीले पुनर्विचार गर्नुपर्छ।
हजुर।
किनभने जहाँ तपाईँको नुन पर्छ नि त्यो प्रति काहीँ न काहीँ मान्छे लोयल हुन्छ। र शान्ति सेना भनेको युएनको सेना हो, युएन भनेको अहिले प्रोटेस्टेन्ट क्रिस्चियनले चलाइरहेको छ। किनभने 70% भन्दा बेसी चाहिँ युरोपभरि प्रोटेस्टेन्ट क्रिस्चियनहरूको बहुमत छ। त्यसैले किनभने काहीँ न काहीँ बाह्य शक्तिको नुन पानीमा चलेपछि त्यो संस्थाले आफ्नो मौलिकता गुमाउँछ हेर्नुहोस्।
हजुर।
त्यसैले अब यो चाहिँ राज्यले निर्णय गर्ने कुरा हो। सडकमा बसेर चाहिँ तपाईँको यो चाहिँ मानार्थ तपाईँको चाहिँ यो चाहिँ इन्डियन तपाईँको सेना प्रमुखलाई, सेनाध्यक्षलाई चाहिँ मानार्थ दिने कुरा सडकमा राज्यले निर्णय गरे भइगयो नि। राज्यले निर्णय गरेपछि त तपाईँको यो त कुनै समस्यै रहँदैन।
हजुर।
राज्यले निर्णय नगराउने। अहिले तपाईँको यो तीव्र रूपले विरोध गर्ने मान्छेहरूलाई चाहिँ मलाई के लाग्छ भने यिनीहरू चाहिँ त्यो सेनापतिको आगमन चाहिँ एकदम ग्लोरियस हो भनौँ न, त्यसलाई विरोध गर्ने निहुले चाहिँ त्यसलाई हाइलाइट गर्न चाहन्छ,
ए एक्सपोज।
होइन, त्यसलाई नकारात्मक ढङ्गले त्यसलाई सकारात्मक प्रस्तुति गर्न चाहन्छ। मूल कुरा सरकारलाई दबाब दिनु पर्यो। यो त सरकारले निर्णय गरेपछि यो त हट्छ नि। आफ्नो मान्छेलाई निर्णय नगराउने अनि भारतीय सेनापति चाहिँ आएको कुरालाई चाहिँ एकदम हाइलाइट गरेर गाउँसम्म चाहिँ सेनापति आयो भने सन्देश नकारात्मक भावले चाहिँ सकारात्मक सन्देश दिन चाहन्छन्। यो गर्ने पनि मलाई लाग्छ त्यतैबाट तपाईँको उ गर्ने तत्त्वहरूले बढी यसलाई हाइलाइट गरेका छन्।
त्यसैले यो तपाईँ चीन भारतको मान्छे छिमेक हुन्छ, हाम्रो त अझ तपाईँको यो 1950 को सन्धिदेखिले त आगमनमा कुनै रोकटोकै छैन नि अझ।
हजुर।
यो त स्वाभाविक हो, यसलाई मैले ठुलो अर्थै लिएको छैन कि यो हाउगुजी देखाएर चाहिँ तपाईँको के के न हो भन्ने पार्ने मात्रै हो।
भनेपछि सुधार चाहिँ नीतिगत तौरबाट अर्थात् त्यो चाहिँ त्यो लेभलमा हुनु पर्यो भन्ने नै हो।
यसले के
यसलाई रोक।
नीतिगत निर्णय गर्नुपर्छ। यसलाई नीतिगत निर्णय गरेपछि के भन्छ, यो विवादै उठ्दैन।
हजुर।
हाम्रा जति पनि चीन भारत अथवा अमेरिका जति पनि हाम्रा सम्बन्धहरूमा नीतिगत विवादहरूलाई नै उ गर्नुपर्छ र कूटनीतिको आधार पनि मूल आधार के हो भने पिपुल टु पिपुल रिलेसन हो। त्यसलाई तपाईँको चाहिँ जनता जनता बिचको रिलेसन हो। त्यसलाई चाहिँ केले पार्छ भने अर्थतन्त्रले प्रभाव पार्छ। हाम्रो आर्थिक क्रियाकलाप कसरी त्यो राष्ट्रसँग हुन्छ त्यसले प्रभाव पार्छ। अझ भारत र हाम्रो चाहिँ के देखिन्छ भन्दाखेरि तपाईँको यो पिपुल टु पिपुल रिलेसनमा चाहिँ अर्थतन्त्र र संस्कृतिले प्रभाव पारेको छ, त्यसको बारेमा चर्चा नगर्ने।
हजुर।
अब भारतको चाहिँ तपाईँको यो चाहिँ राजस्व बाह्य राष्ट्रबाट राजस्व आउनेमा नेपाल 7औं 8औं राष्ट्रमा पर्छ। अब मान्छेले हामीले भारतबाट लिएको छ, हामीले कति कन्ट्रिब्युसन, किनभने हामी त सबै आयातमा चलेको छ, बेसी त भारतीय बजार, यसबारेमा कोही बोल्छ?
हजुर।
मूल कुरा अर्थतन्त्रको परिवर्तनले नै के भने समाज र तपाईँको राज्यमा परिवर्तन आउँछ। त्यसैले यी कुराहरू चाहिँ उठाउनुपर्छ। र तपाईँको उनले बोले, तपाईँको यो लिपुलेक प्रसङ्गमा उनले बोले भने त्यसलाई काउन्टर दिने हामीले के कार्यक्रममा लिपुलेकमा जाने अहिलेसम्म सडक बनाउने हाम्रो सरकारले कुनै कार्यक्रम राख्यो?
घोडेटो बाटो सेनाले बनायो भन्छन् नि त।
अब तपाईँको त्यो एउटा ठुलो तपाईँको कुनै उनी थिएन, एउटा राजमार्ग बनाइदिएको भए इन्डियाले बोल्न सक्थ्यो? काम चाहिँ नगर्ने, आफ्ना समस्या या त्यो गर्ने, सिमानामा मान्छे आएर कुटिँदाखेरि त्यसको सुरक्षा नदिने, सिमाना चाहिँ तपाईँको कमजोर छोड्ने भनेपछि अनि यिनीहरू के भने समस्या यथावत राखेर आफ्नो रोजीरोटी चलाउने जिम्मा मात्रै हो, यसको कुनै अर्थ छैन। यसले हाम्रो व्यवस्थामा हाम्रो उसमा कुनै पनि अर्थ राख्दैन।
हुन्छ, अमूल्य समय दिनुभयो लेखक विश्लेषक पेशल कुमार निरौलाज्यू, यहाँलाई पुनः एकपटक धेरै धेरै धन्यवाद।
ल, तपाईँहरूले पनि यो मौका दिनुभयो, यसका लागि म धेरै धेरै आभार व्यक्त गर्दछु।